यहाँनिर हामी देख्न सक्छौँ दुवाली थुनेर माछा मार्दै हुनुहुन्छ। यस्तो चाहिँ एकतिरको पानी अर्कोतिर फर्काएर माछा मार्नेलाई चाहिँ गाउँमा दुवाली भन्छन्। यो अवस्था हामी यहाँनिर देखिरहेका छौँ यहाँनिर है। अब हामी जाँदैछौँ हेर्न कति माछा पर्छ यो दुवाली थुनेको ठाउँमा। यहाँनिर देख्न सक्छौँ यसरी चाहिँ हाम्रो यो दुवाली थुन्ने काम भएको छ। अब यताको पानी सुकाएपछि यो पानीलाई अर्को भागमा फर्काएपछि यहाँनिर चाहिँ यो भागमा पानीको अवस्था कम हुन्छ र यहाँनिर माछाहरू छोप्ने काम भइरहेछ। हामी जान्छौँ है त तल, कतिको माछा परिरहेको रहेछ हामी हेर्छौँ। अब यो हामी चिङ्गाड खोलाको माछा मार्ने तरिका हजुरहरूलाई देखाइरहेका छौँ। यो पानी फर्काएर दुवाली थुनेर माछा मार्दै हुनुहुन्छ। बुढी आमा पनि हुनुहुन्छ यहाँनिर एकजना। यहाँनिर यी माछा आए, माछा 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 है बाबु माछा। कतिको परेछ आमा माछा?
भर्खर माछा मार्नु पसेछ।
हो, कतिको पर्ला?
खै कति
कतिको छ?
अब भर्खर।
कति पार्नुभयो माछा हजुरहरूले? यहाँनिर हामी हेर्न सक्छौँ खोला सुकेको अवस्था छ, सानो छ, माछाहरूको अवस्था त्यति छैन, तर पनि माछा छोप्ने प्रयासमा हुनुहुन्छ। एउटा तरिका हुनुपर्ने रहेछ माछा मार्ने। देख्न सक्छौँ यहाँनिर बुढो आमाहरू माछा मार्दै हुनुहुन्छ। कति पार्नुभयो माछा?
थाहा छैन।
भएको छैन है। चिङ्गाड खोलामा माछा मार्दै हुनुहुन्छ। माछाको खोला यस्तो छ है, हामी देख्न सक्छौँ। हावा चलेको अवस्था अहिले छैन है। सानो बाबु पनि माछा। बाबु कति मार्यौ माछा? भर्खर आछौ? कति वर्ष भयो? 12 वर्ष। सानो बाबु कति वर्ष भयो? 6 वर्षकोले माछा मार्न आएछ। ल हेर यी हाम्रो बाबु यी 12 वर्ष।
यो चाहिँ कला हो, फटेला खेलाउने सिक्दैछ बाबुहरू। चुर्लुङ बोकेको छ पछाडि, हातमा फटेला समाएर माछा मार्न यसरी चाहिँ निस्किएको छ। हावा पनि ठुलो चलेको छ अहिले खोलामा। ल अब हामी देख्न सक्छौँ यो माछा, यत्रो माछा हाम्रो परेको छ यहाँनिर।
आफू कमाउने भन्नु
ल माछा चाहिँ यसरी चाहिँ ल यत्रो माछा परेको छ है एउटा।
मार्नु के त्यहाँ पचटेर।
पचतेर मार्नु भन्दै हुनुहुन्छ है। उहाँहरूको भाषा चाहिँ लोकल प्योर गाउँले भाषा।
मैले ठुलो सकिन्छ
दाइ कति पार्नुभयो माछा? कतिको परेछ?
हजुर, माछा त धेरै त मारे होइन, लगभग लगभग आफूलाई खाने जस्तो मारिएको छ, बेच्नलाई भएको छैन।
मारे हो। कति जति मार्नुहुन्छ दैनिक?
लगभग हामीले आधा किलो 1 किलो आफूलाई खानेको
1 किलो। कति रुपियाँ केजी छ नि यहाँ माछा खोलाको?
अहिले होला लगभग 1000-1200 होला केजीलाई।
1200 छ है किलो। यो हातमा समाएको के हो तपाईँको? त्यो
हाटमा समाएको यो अब गल।
गल भन्छ होइन, सब्बल हो है। यो के ढुङ्गा उठाउने, त्यो ढुङ्गा मुनिका माछा भगाउने,
हजुर हजुर हजुर। अरू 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 के भन्नुहुन्छ अब?
टिकटकमा फेसबुकमा हेर ल।
यसरी चाहिँ ढुङ्गा हल्लाएर ढुङ्गा मुनिको माछाहरू चाहिँ निकाल्ने, यो सब्बल हालेर यसरी माछाहरू चाहिँ
म।
यसरी बुझेर यसरी चाहिँ पानी कम भएको सुकाएर सिस्टम छ। यो चाहिँ माछा उहाँले निरन्तर मारिरहेको अवस्था छ, हामी देख्न सक्छौँ यहाँनिर। यसरी चाहिँ ढुङ्गा, ठुलो ठुलो ढुङ्गाहरू उठाउँदै हुनुहुन्छ। कति पीडा, कति दुःख, कति खुसी छ है यो पल, कति आनन्दित हुनुहुन्छ।